पनि सक्छु कि ओ my God, भोलिको दिनमा मेरो युट्युब च्यानल डिलिट भयो भने यसको जिम्मेवारी को हुन्छ? जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम। कसम साथीहरू होइन, यो विषयमा सुन्दा नानाले यो यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ म एकदमै अहिलेसम्म पनि सक छु क्या। जुन कुरा चाहिँ सुन्दा नानाले हिजो बेलुका गर्नुभएको थियो,
Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी तपाईहरु समक्ष म यस्तो खालको भिडियो लिएर आएको छु कि जुन चाहिँ अहिले तपाईहरुलाई थाहा छँदैछ। रिसेन्टली चाहिँ अहिले बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सी चलिरहेछ। त्यसै कन्ट्रोभर्सीको क्रममा चाहिँ उनीहरू चाहिँ अब नमिल्ली अझै उनीहरूको झगडा चाहिँ लम्बिएको छ। किन कसरी भन्नुहुन्छ भने चाहिँ सुनिता राई श्रेष्ठले चाहिँ बेबोको एउटा भिडियोमा चाहिँ त्यस्तै स्ट्राइक दिनुभएको रहेछ। त्यो भिडियो पनि रिमुभ गरिदिनु भएछ, अझै त्यो च्यानललाई इफेक्ट पारिदिनु भएको छ। अनि उहाँ चाहिँ अहिले ठ्याक्कै प्रमाणको साथमा चाहिँ उपस्थित हुनुभएको छ। उहाँको भ्लग भिडियो आइसकेको छ, तपाईँहरूले हेरिसक्नु भएको छ होला है। मैले पनि त्यो सम्बन्धी थोरै उहाँको क्लिपहरू राखिदिएको छु, हेर्नु होला।
अनि त्यो भिडियो मैले डिलिट गरेको होइन साथीहरू। मेरो यो युट्युब च्यानलमा भएको जुन मेरो रिप्लाईवाला भिडियो थियो, त्यो भिडियो चाहिँ कसरी डिलिट भयो भन्नु पर्दाखेरि साथीहरू, सिधै यो कुरा चाहिँ म सुन्ता नानालाई भन्छु, किनकि यो भिडियो मेरो डिलिट गर्ने मान्छे सुन्ता नाना हो। अब यति बोलिसकेपछि त अब हजुरहरूले पनि भन्नुहुन्छ होला के प्रमाण छ त सुन्ताले तिम्रो भिडियो डिलिट गरो भन्ने, तिम्रो के प्रमाण छ भन्ने पनि हुन्छ साथीहरू। फर्स्टमा त म बिना प्रुफ केही पनि बोल्दिनँ, किनभने आजको दिनमा मैले जे मन लाग्यो अरू कसैलाई होइन, अब नानालाई मात्र नभएर कसैको बारेमा के मन लागेर मैले जे मनमा आयो जे मुखमा आयो मैले त्यो बोलेँ भने भोलिको दिनमा जवाफ दिनु पर्दाखेरि त त्यतिखेर त मलाई गाह्रो हुन्छ विदाउट प्रुफ बोल्यो भने। कसम साथीहरू होइन, यो विषयमा सुन्दा नानाले यो यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ म एकदमै अहिलेसम्म पनि सक छु क्या। जुन कुरा चाहिँ सुन्ता नानाले हिजो बेलुका गर्नुभएको थियो, मेरो भिडियोमा स्ट्राइक हान्नुभएको थियो, म अहिलेसम्म पनि सक्छु कि ओ my God. So स्टार्टिङमा चाहिँ म यो कुराहरू क्लियर गरिहाल्छु। यसरी हाम्रो च्यानलमा स्ट्राइक लागिसकेपछि हाम्रो च्यानल चाहिँ डिलिट हुन सक्छ। हाम्रो च्यानल रहँदैन, युट्युबमा हाम्रो च्यानल देखाइँदैन, युट्युबबाट नै चाहिँ डिलिट हुन्छ। जुन कुरा चाहिँ उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँले मेरो युट्युब च्यानललाई नोक्सान गर्ने काम गर्नुभएको छ नि त। भोलिको दिनमा मेरो युट्युब च्यानल डिलिट भयो भने यसको जिम्मेवारी को हुन्छ? यो कुरा त मैले तपाईँहरूलाई भन्न पर्दैन होला, तपाईँहरूले बुझि नै सक्नु भइसक्यो होला। सुनिताले नै चाहिँ तिम्रो भिडियो डिलिट गराएको हो भनेर चाहिँ प्रमाण के छ भन्नु पर्दाखेरि साथीहरू, भिडियो डिलिट भइसकेपछि चाहिँ हाम्रो युट्युब स्टुडियोमा यसरी देखाइन्छ साथीहरू। यहाँनिर चाहिँ रिमुभ भनेर आइसकेको हुन्छ। यो भिडियोहरू चाहिँ अब युट्युबमा तपाईँहरूले हेर्दाखेरि कतै पनि सो गरिएको हुँदैन है। अब यो भिडियो तपाईँहरूले अहिले यो मैले जुन भिडियो बनाइरहेको छु, यो भिडियो तपाईँहरूले हेर्दाखेरि चाहिँ सायद यो मैले फिर्ता पाउन सक्छु सक्दिनँ त्यो मलाई थाहा छैन, तर सुन्ता नानाले यसलाई फेरि फिर्ता दिनुभयो भने यो भिडियो ब्याक आउँछ। त्यो त अब सुन्ता नानाको हातमा छ नि त, उहाँले ब्याक दिनुभयो भने त्यो मेरो भिडियो फिर्ता आउँछ र मेरो स्ट्राइक पनि हट्छ। तर अब त्यो दिनुहुन्छ दिनुहुन्न त्यो त अब उहाँलाई नै थाहा होला। प्रुफ के छ भन्नु पर्दाखेरि चाहिँ जुन चाहिँ मैले तपाईँलाई यहाँ साइडमा देखाइदिइरहेको छु, उहाँले मलाई युट्युब स्ट्राइक हानिसकेपछि होइन कसले कसरी हान्यो के विषयमा हान्यो भनेर चाहिँ च्यानलको ओनरलाई जान्छ भनेर सायद त्यो कुरा उहाँलाई आइडिया थिएन होला। त्यो इमेल चाहिँ मेरोमा आइसकेको छ, जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुन्ता राई श्रेष्ठ, जुन चाहिँ अब हजुरहरूलाई पढ्न मुस्किल हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले अलिकति जुम गरेर पनि राखिदिएको छु।
फाइनली साथीहरू, तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ है त। सुनिता राई श्रेष्ठले चाहिँ यतिसम्म बेबोलाई नगर्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि उहाँहरूको यो कन्ट्रोभर्सीको कुराहरू यता त्यता गरेर एक अर्कामा सहमति भएर मिलेर चाहिँ समाप्त होस् भन्न चाहन्छु म चाहिँ। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर भन्दै आजको भिडियो चाहिँ यस्तै रहेको छ। यति नै भन्दै thank you so much for watching video. Okay, tata, bye bye everyone.